मोहीको पनिर खाने होइन त साथीहरू, तपाईहरुले त मोही त फालिदिनुहुन्छ होला है। हेर्नुस् त यस्तो राम्रो पनिर बन्छ त मोहीको त। पनिर किन्न गयो भने कस्तो महँगो छ। सट्ट घिउ निकाल्नु, घिउ निकालेर यो मोहीलाई ट्याक्क यसरी उमाल्ने, मजाले उम्लेपछि मजाले फाट्छ। सजिलो छ, किन खेर फाल्ने हो र, घरमै भएको चिज, आफैले बनाएको चिज। थोरै कागती हाल्यो भने अझ धेरै छिर्का उठ्छ के, यसको धेरै नै फाट्छ, फाटेपछि धेरै बन्छ। यसलाई केही गर्नै पर्दैन। कति मोही फाल्थ्यौँ हामीले गाउँमा मलखता लगेर, यस्तो आइडियै थाहा थिएन पहिला पहिला। टक्क उमालेर सेलाएपछि यसलाई सफा एउटा रुमाल लिने अनि टक्क यो छान्ने, पानी जति फाल्ने छोक्रा जति एउटा रुमालमा छानेर यस्तो बनाउने। ल हेर्नु, फाटेर ट्याक्क कस्तो पनिर बनाउने जस्तै बन्छ के यो मोहीको पनि। धेरै दिनको बासी रहेछ भने फालिदिनु, होइन 2-4 दिनको राम्रो छ भने बनाएर खाँदा हुन्छ साथीहरू, फाल्न पर्दैन मोहीलाई। यसरी टक्क पानी सबै निचरेर पानी जति त्यसको सबै निकाल्नु, पानी हुन हुन्न, पानी भएन भने राम्रो बन्छ। अनि यसलाई मजाले टाइट गरेर बाँध्न पर्छ। बाँधेपछि टक्क यसलाई फेरि दबाउने एउटा पानी तल चुइने भाँडो चाहिन्छ, तलबाट पानी जान्छ अनि मजाले माथिबाट अलि गरुङ्गो चिजले के छ त्यसैले अठाइदिनु। मैले चाहिँ सिलौटोले अठाएर राखेँ। अब यो लगभग 5-6 घन्टा राखेपछि रेडी भयो के, यस्तो राम्रो बन्छ के। ल हेर्नु, त्यस्तो चिल्लो चाहिँ हुन्न यहाँ घिउ निकालिसकेको भएर, तर पनिर त ठ्याक्कै पनिर जस्तै हुन्छ क्या, राम्रो मिठो हुन्छ। टक्क फ्राई गरेर जुन सब्जीमा मिलाएर खाँदा नि भइहाल्यो। ल हेर्नु त, फिरीको पनिर